नमस्कार, कोनिचिवा। आज हामी लेसन 38 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ सान्खा सिमास। सान्खा सिमास भनेको चाहिँ भाग लिनु, केही कुराहरूमा भाग लिनु भन्दा सान्खा सिमास भनिन्छ। जस्तै रियोगौनी सान्खा सिमास, भ्रमणमा भाग लिनु। यसरी भ्रमणमा भाग लिनु भन्दाखेरि रियोगौनी सान्खा सिमास भनिन्छ। अर्को छ सोदातेमास। सोदातेमास भनेको चाहिँ पाल्नु अथवा हुर्काउनु। यो चाहिँ आफूले केही पाल्नु अथवा हुर्काउनु भन्दाखेरि सोदातेमास भनिन्छ। अर्को छ होकोबिमास। होकोबिमास भनेको चाहिँ बोक्नु। यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बोकेर लानु भन्दाखेरि चाहिँ होकोबिमास भनिन्छ। अर्को छ न्युइन्सिमास। न्युइन्सिमास भनेको चाहिँ हस्पिटलमा भर्ना गर्नु अथवा हस्पिटलमा भर्ना हुनु। हस्पिटलमा भर्ना गर्नु भन्दा चाहिँ न्युइन्सिमास भनिन्छ। अर्को छ ताइन्सिमास। ताइन्सिमास भनेको चाहिँ हस्पिटलबाट डिस्चार्ज हुनु। डिस्चार्ज हुनु भन्दा चाहिँ ताइन्सिमास भनिन्छ। अर्को छ इरेमास। इरेमास भनेको चाहिँ स्विच अन गर्नु। जस्तै देनगेन ओ इरेमास, मोबाइल कम्प्युटरको स्विच अन गर्नु। अर्को छ किरिमास। किरिमास भनेको चाहिँ स्विच अफ गर्नु। स्विच अफ गर्नु भन्दाखेरि किरिमास भनेर भनिन्छ। जस्तै देनगेन ओ किरिमास, मोबाइल कम्प्युटरको स्विच अफ गर्नु। अर्को छ खाकेमास। खाकेमास भनेको चाहिँ लाग्नु। यो लाग्नु भनेको चाहिँ चाबी लाग्नु। जस्तै खागी हो खाकेमास, चाबी लाग्नु। अर्को छ चुकीमास। चुकीमास भनेको चाहिँ बोल्नु। यो बोल्नु भनेको चाहिँ झुटो बोल्नु। झुटो बोल्नु भन्दाखेरि चुकीमास भनेर भनिन्छ। जस्तै उसो हो चुकीमास, झुटो बोल्नु। अर्को छ किमोचिगा इई। किमोचिगा इई भनेको चाहिँ राम्रो महसुस गर्नु। राम्रो महसुस गर्नु भन्दाखेरि किमोचिगा इई भनिन्छ। अर्को छ किमोचिगा वारुई। किमोचिगा वारुई भनेको चाहिँ नराम्रो महसुस गर्नु। नराम्रो महसुस गर्नु भन्दाखेरि किमोचिगा वारुई। अर्को छ ओओकिना। ओओकिना भनेको चाहिँ ठुलो। ठुलो भनेर भन्दा ओओकिना भनेर भनिन्छ। अर्को छ चिसाना। चिसाना भनेको चाहिँ सानो। सानो भनेर भन्दाखेरि चिसाना भनेर भनिन्छ। अर्को छ आखाच्यान। आखाच्यान भनेको चाहिँ शिशु। यो चाहिँ भर्खर जन्मेको बच्चा। भर्खर जन्मेको बच्चा अथवा शिशुलाई चाहिँ आखाच्यान भनेर भनिन्छ। अर्को छ सेउगाकौ। सेउगाकौ भनेको चाहिँ प्राथमिक विद्यालय। प्राथमिक विद्यालयलाई चाहिँ सेउगाकौ भनेर भनिन्छ। अर्को छ चिउगाकौ। चिउगाकौ भनेको चाहिँ निमावि अर्थात् निम्न माध्यमिक विद्यालय। निम्न माध्यमिक विद्यालयलाई चाहिँ चिउगाकौ भनेर भनिन्छ। अर्को छ एकिमाए। एकिमाए भनेको चाहिँ स्टेसन अगाडि। स्टेसन अगाडि भन्दा चाहिँ एकिमाए भनेर भनिन्छ। अर्को छ खाइगान। खाइगान भनेको चाहिँ किनारा अथवा समुद्रको किनारालाई चाहिँ खाइगान भनेर भनिन्छ। अर्को छ कौज्यौ। कौज्यौ भनेको चाहिँ कारखाना। कारखानालाई चाहिँ कौज्यौ भनेर भनिन्छ। अर्को छ मुरा। मुरा भनेको चाहिँ गाउँ। गाउँलाई चाहिँ मुरा भनेर भनिन्छ। अर्को छ खाना। खाना भनेको चाहिँ यो चाहिँ हिरागाना र काताकानाको लिपि। हिरागाना र काताकानाको लिपिलाई चाहिँ खाना भनिन्छ। अर्को छ युबिवा। युबिवा भनेको चाहिँ औँठी। औँठीलाई चाहिँ युबिवा भनेर भनिन्छ। औँलालाई चाहिँ युबी भनेर भनिन्छ भने औँठीलाई चाहिँ युबिवा भनिन्छ। अर्को छ देनगेन। देनगेन भनेको चाहिँ बोर्ड स्विच अथवा पावर स्विच। पावर स्विच अथवा बोर्ड स्विचलाई चाहिँ देनगेन भनेर भनिन्छ। अर्को छ सिउखान। सिउखान भनेको चाहिँ बानी अथवा ह्याबिट। ह्याबिट अथवा बानी भन्दाखेरि चाहिँ सिउखान भनेर भनिन्छ। अर्को छ केन्कौ। केन्कौ भनेको चाहिँ स्वास्थ्य अथवा हेल्थ। हेल्थ अथवा स्वास्थ्य भन्दा चाहिँ केन्कौ भनेर भनिन्छ। अर्को छ सेई। सेई भनेको चाहिँ मेड इन। मेड इन भन्दा अथवा मा बनेको, जस्तै कुन देशमा बनेको त्यो देशको नाम अनि मेड इन फलानु देशमा बनेको भन्दाखेरि सेई भनेर भनिन्छ। अर्को छ ओत्तोसी। ओत्तोसी भनेको चाहिँ परार साल। परार साल भन्दा ओत्तोसी भनेर भनिन्छ।
अर्को छ आ इकेनाई। आ इकेनाई भनेको चाहिँ लौ खत्तम भयो अथवा बर्बाद भयो भन्दा आ इकेनाई भनेर भनिन्छ। अर्को छ ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ माफ गर्नुहोला, म पहिला निस्कन्छु। यो चाहिँ काम गर्दा बढी प्रयोग हुन्छ। काम गर्ने ठाउँमा आफू पहिला जानु पर्दाखेरि यसको प्रयोग गरिन्छ। अर्को छ गेनबाकु दोमु। गेनबाकु दोमु भनेको चाहिँ हिरोसिमा शान्ति स्मारक। हिरोसिमा शान्ति स्मारकलाई चाहिँ गेनबाकु दोमु भनिन्छ। अर्को छ इजुमो ताइस्या। इजुमो ताइस्या भनेको चाहिँ यो चाहिँ सिमाने प्रान्त इजुमीमा भएको पवित्र स्थल अथवा मन्दिरलाई चाहिँ इजुमो ताइस्या भनेर भनिन्छ। अर्को छ खाइरान। खाइरान भनेको चाहिँ छाप हान्ने ठाउँ अथवा गोलाकार अथवा छाप हान्ने ठाउँलाई चाहिँ खाइरान भनेर भनिन्छ। अर्को छ केन्क्यु सिचु। केन्क्यु सिचु भनेको चाहिँ रिसर्च गर्ने ठाउँ अथवा प्रयोगशाला अथवा रिसर्च गर्ने ठाउँलाई चाहिँ केन्क्यु सिचु भनेर भनिन्छ। अर्को छ किचिन्तो। किचिन्तो भनेको चाहिँ राम्रोसँग अथवा ठिक तरिकाले राम्रोसँग भन्दाखेरि चाहिँ किचिन्तो भनेर भनिन्छ। अर्को छ सेइरिसिमास। सेइरिसिमास भनेको चाहिँ मिलाएर राख्नु, मिलाएर राख्नु भन्दाखेरि सेइरिसिमास भनेर भनिन्छ। अर्को छ हौ हौ। हौ हौ भनेको चाहिँ विधि अथवा मेथोड अथवा विधि भन्दा चाहिँ हौ हौ भनेर भनिन्छ। अर्को छ तौ। तौ भनेको चाहिँ भन्ने, भन्ने भन्दाखेरि तौ भनेर भनिन्छ। अर्को छ साचु। साचु भनेको चाहिँ यो चाहिँ किताब गर्दाखेरि प्रयोग हुन्छ। अर्को छ हान्को। हान्को भनेको चाहिँ छाप अथवा स्ट्याम्प, स्ट्याम्प अथवा छापलाई चाहिँ हान्को भनेर भनिन्छ। अर्को छ ओसिमास। ओसिमास भनेको चाहिँ लगाउनु, यो चाहिँ छाप लगाउनु, जस्तै हान्को हो ओसिमास, छाप लगाउनु। अर्को छ फुतागो। फुतागो भनेको चाहिँ जम्ल्या अथवा ट्विन्स, ट्विन्स अथवा जुम्ल्यालाई चाहिँ फुतागो भनेर भनिन्छ। अर्को छ सिमाई। सिमाई भनेको चाहिँ दिदीबहिनी, दिदीबहिनीलाई चाहिँ सिमाई भनिन्छ। अर्को छ गोनेन्सै। गोनेन्सै भनेको चाहिँ 5 कक्षामा पढ्ने विद्यार्थी, 5 कक्षामा पढ्ने विद्यार्थी भन्दा चाहिँ गोनेन्सै भनेर भनिन्छ। अर्को छ नितैमास। नितैमास भनेको चाहिँ उस्ता उस्तै अथवा सेम, सेम अथवा उस्ता उस्तै भन्दाखेरि नितैमास भनेर भनिन्छ। अर्को छ सेइखाकु। सेइखाकु भनेको चाहिँ क्यारेक्टर अथवा चरित्र, चरित्र अथवा क्यारेक्टर भन्दाखेरि सेइखाकु भनेर भनिन्छ। अर्को छ ओतोनासी। ओतोनासी भनेको चाहिँ भलाद्मी अथवा जेन्टल, जेन्टल अथवा भलाद्मी भन्दाखेरि ओतोनासी भनेर भनिन्छ। अर्को छ यासासी। यासासी भनेको चाहिँ दयालु अथवा मिजासिलो, मिजासिलो अथवा दयालु भन्दाखेरि यासासी भनेर भनिन्छ। अर्को छ सेवा हो सिमास। सेवा हो सिमास भनेको चाहिँ सेवा गर्नु अथवा हेरचाह गर्नु, हेरचाह गर्नु, सेवा गर्नु भन्दाखेरि सेवा हो सिमास भनेर भनिन्छ। अर्को छ जिखानगा ताचिमास। जिखानगा ताचिमास भनेको चाहिँ समय बित्नु, समय बित्नु भन्दाखेरि जिखानगा ताचिमास भनेर भनिन्छ। अर्को छ दाइसुकिना। दाइसुकिना भनेको चाहिँ धेरै मन पराउनु, धेरै मन पराउनु भन्दाखेरि दाइसुकिना भनेर भनिन्छ। अर्को छ किगाचुयोई। किगाचुयोई भनेको चाहिँ कठोर मन भएको, कठोर मन भएको भन्दाखेरि किगाचुयोई भनेर भनिन्छ। अर्को छ केन्खासिमास। केन्खासिमास भनेको चाहिँ झगडा गर्नु, झगडा गर्नु भन्दाखेरि केन्खासिमास भनेर भनिन्छ। अर्को छ फुसिगिना। फुसिगिना भनेको चाहिँ रहस्यमय अथवा अनौठो, अनौठो अथवा रहस्यमय भन्दाखेरि फुसिगिना भनेर भनिन्छ। अर्को छ नेनरै। नेनरै भनेको चाहिँ उमेर अथवा वर्ष। हामीहरूले अगाडि चाहिँ नान्साई अथवा ओइकुचु भनेर पढेका थियौँ उमेर वर्ष सोद्धाखेरि अथवा भन्दाखेरि। यहाँ चाहिँ नेनरै भनेको छ, यो पनि उमेर वर्ष भन्दा अथवा सोद्धाखेरि प्रयोग हुन्छ। अर्को छ सिखाता। सिखाता भनेको चाहिँ गर्ने तरिका, गर्ने तरिका भन्दाखेरि चाहिँ सिखाता भनेर भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।